तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँ 7मा मानुषीलाई जिताउन रामवीरलाई फकाउँदै माओवादी अध्यक्ष प्रचण्ड र समाजवादीका अध्यक्ष बाबुराम भट्टराई। लमजुङमा 4 जनाले गरे उम्मेदवारी फिर्ता। 12मा एकै परिवारका 3 जनाको हत्या गरी खोलामा फालिएको अवस्थामा शव फेला। साँझ पखर राष्टपति भण्डारीले चालिन् अनौठो कदम, सत्तारूढ गठबन्धनमा निकै ठुलो हंगामा। राष्टपति भण्डारीद्वारा यो अनौठो कदमले नेकपा एमालेलाई कतिको फाइदा, यसबारे जानकारी। 12-4मा एकवाल र किसानको टक्कर, कसको शक्ति कति? बागी फिर्ता नलिने उम्मेद्वार सहित प्रस्तावक र समर्थक 5 वर्षका लागि निष्कासन गर्ने काङ्ग्रेसको चेतावनी। माओवादीले भन्यो, बागी उम्मेद्वार प्रस्तावक र समर्थक तिनै पक्षलाई हामी कारवाही गर्छौँ। माओवादीबाट विद्रोह गरेका चितवनका भण्डारीले पाए माछा चुनाव चिन्ह। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। गृहमन्त्री बालकृष्ण खाँडले एनआरएनको मञ्च दुरुपयोग गरे, राज्यमा राजीनामा गर्नुपर्थ्यो, केही ठाउँमा सीमापारी भोट माग्न जानुपर्ने अवस्था छ, एमाले अध्यक्ष ओलीको भनाई। लमजुङमा 4 जनाले गरे उम्मेदवारी फिर्ता। गोकुल बास्कोटा विरुद्ध प्रतिस्पर्धामा उत्रिएका मनोजको चुनाव चिन्ह डोजर। बहालवाला र पूर्व अर्थमन्त्रीसँग को को भिड्दैछन् चुनावमा? स्वतन्त्र उम्मेद्वारका चुनाव चिन्ह घनश्याम भूषालको त्रिभुजदेखि उम्मेद्वारको प्रतिस्पर्धाको सिरिनसम्म। एमालेका यी नेताले लिए उम्मेदवारी फिर्ता। नवलपरासी पश्चिममा हृदय देश त्रिपाठीलाई समर्थन। र माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीका 22 जनाले लिए उम्मेदवारी फिर्ता। बागमतीका 6 क्षेत्र जहाँ हुन सक्छ रोचक प्रतिस्पर्धा, को को छन् चुनावी मैदानमा, यसबारे सम्पूर्ण जानकारी। सर्लाही 2मा सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार यादव। कञ्चनपुरमा 7 जनाले लिए उम्मेदवारी फिर्ता। बागलुङमा 5 जनाले लिए उम्मेदवारी फिर्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीबाट सत्तारूढ गठबन्धनले गरेको निर्णय नमानेर मनोनयन दर्ता गराएका 22 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। पार्टी नेतृत्वले दिएको निर्देशन मान्दै उनीहरूले उम्मेदवारी फिर्ता लिएका हुन्। प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएका 4 जना र प्रदेशसभा सदस्यका लागि उम्मेदवार दिएका 14 जनाले आफ्नो मनोनयन फिर्ता लिएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जानकारी दिएका हुन्। उनले विज्ञप्ति जारी गरेर आफ्नो पार्टीबाट गठबन्धनको निर्णय विपरीत उम्मेदवारी दिएका 18 जनाले नाम फिर्ता लिएको जानकारी गराएका छन्। सत्तारूढ गठबन्धनले मंगलबार विज्ञप्ति जारी गर्दै बागीहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको थियो। एकीकृत समाजवादीले पनि विज्ञप्ति जारी गरेर बागी उम्मेदवारी दिएकाहरूलाई नाम फिर्ता लिन भनेको थियो। दर्शक महानुभाव, त्यसैगरी परसौनी गाउँपालिका 5 प्रस्टोका गाउँका एकै परिवारका 3 जनाको शव हत्या गरी फालिएको अवस्थामा खोलाको किनारमा फेला परेको छ। 25 वर्षीय सुजाता चौधरी, उनकी 4 वर्षीय छोरी ताहिरा र 16 महिने छोरा राजवीरको घाँटी रेटी हत्या गरिएको अवस्थामा शव फेला परेको हो। गाउँबाट उत्तरतर्फ रहेको डोरा खोला किनारमा 3 जनाको शव फेला परेको हो। दुवै बालबालिकाको शव एक ठाउँमा र आमा सुजिताको शव 300 मिटर दक्षिणतर्फ फेला परेको छ। हत्याबारे अनुसन्धान गर्न सुजाताका 35 वर्षीय पति दिपेन्द्र चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई आफ्नो निगरानीमा राखेर न्युरो अस्पताल वीरगञ्जमा आइसियुमा उपचार गराइराखेको छ। उनी मंगलबार राति वीरगञ्जमा साइकलमा हिँडिरहँदा दुर्घटनामा परी घाइते भएको अवस्थामा नारायणी सङ्घीय अस्पताल वीरगञ्जमा उपचार गराइरहेको अवस्थामा प्रहरीले विशेष सूचनाको आधारमा फेला पारेको हो। प्रहरीले उनीसित बयान लिँदै लिन पाएको छैन। नारायणी अस्पतालमा उपचार हुन नसकेपछि उनलाई न्युरो अस्पतालमा उपचारका लागि पठाइएको हो। तिनैजनाको घाँटी रेटेर हत्या गरिएको छ। गण्डक इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेन्द्र बोगटीले भने हत्या गरेर फालिएको अवस्थामा तिनैजनाको शव फेला परेको हो। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। सुजाताको काकाले दिएको सूचनाको आधारमा खोजी गर्दै जाँदा तिनैजनाको शव फेला परेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले त्यागेर स्वतन्त्र उम्मेद्वार दिएका प्रभु शाहले हातेकल चुनाव चिन्ह पाएका छन्। निर्वाचन आयोगले बुधबार स्वतन्त्र उम्मेद्वारहरूलाई चुनाव चिन्ह वितरण गरेको हो। उनले शाहले रौतहट 3बाट उम्मेद्वार दिएका छन्। नेकपा एमालेको टिकट गोजीमा राखेर साँझपख स्वतन्त्र उम्मेद्वार दिएका प्रभु शाहमाथि नेकपा एमालेका शीर्ष नेताहरू खनिएका छन्। आपराधिक र हरियो सर्पको संज्ञा दिँदै उनलाई जालजेल र षड्यन्त्रपूर्व यो काम गरिएको प्रति नेकपा एमाले असन्तुष्ट बनेको छ भने उनलाई स्थायी कमिटी सदस्यबाटै हटाइँदैछ। नेकपा एमालेबाट उनलाई हटाएर तुरुन्तै हटाउने तयारी गरेको छ। नेकपा एमालेलाई ठूलो षड्यन्त्र र धोकाधडी भएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली उनीप्रति आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले परित्याग गरेर स्वतन्त्र उम्मेद्वार दिएका घनश्याम भूषालले त्रिभुज चुनाव चिन्ह पाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि उनले एमाले परित्याग गरेको बताएका थिए। उनलाई सत्तारूढ गठबन्धनले चुनावमा सहयोग गर्ने जनाएको छ। सत्तारूढ गठबन्धनमा नेकपा माओवादी केन्द्रले भूषाललाई सहयोग गर्ने आफ्नो उम्मेद्वार उठाएको छ। नेकपा एमाले यो क्षेत्रमा छविलाल विश्वकर्मालाई टिकट दिएको छ। त्रिभुज चुनाव चिन्ह पाएपछि भूषालले स्वतन्त्र सामाजिक न्याय र विकासको सङ्गम त्रिभुज चिन्ह पाएको र अब यसका लागि भोट माग्ने बाटो खुलेको बताएका छन्। साथै उता भने जनता समाजवादी पार्टी जसपा नेपालले प्रतिनिधि सभामा 80 भन्दा बढी सिटमा तथा प्रदेश सभामा 143 भन्दा बढी सिटमा उम्मेदवारी मनोनयन दर्ता गराएको छ। जसपाका प्रचार प्रसार प्रमुख प्रकाश अधिकारीका अनुसार नेकपा एमालेसँग प्रतिनिधि सभामा जसपाले 35 सिटमा मात्र तालमेल गरेको छ। बाँकी क्षेत्रहरूमा दुवै दलले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्न पाउने गरी भएको सहमति अनुसार नै उम्मेद्वार मनोनयन दर्ता गराइएको उनले बताएका छन्। खास गरेर मध्य प्रदेशलाई प्राथमिकतामा राखेर एमाले र जसपाबीच चुनावी तालमेल भए पनि एक नम्बर प्रदेशमा पनि तालमेल गरी केही सिटमा उम्मेदवारी दिएको बताइएको छ। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार मध्य प्रदेशको कुल 32 सिट मध्ये 17 सिटमा जसपाले उम्मेदवारी मनोनयन गरेको छ। 14 सिटमा एमालेसँग तालमेल गरिएको छ भने 3 सिटमा एमाले र जसपा बीच मैत्रीपूर्ण प्रतिस्पर्धा हुने गरी उम्मेदवारी मनोनयन गरिएको छ। त्यसैगरी मध्य प्रदेशको कुल 64 सिटमध्ये 36 सिटमा जसपाले उम्मेदवारी मनोनयन दर्ता गराएको छ। सत्ता गठबन्धन छाडेर प्रतिपक्षी गठबन्धनमा जसपा सहभागी हुनु जसपाका लागि घाटाको निर्णय भएको कतिपयले विश्लेषण गरेका छन्। सत्ता गठबन्धनमा हुँदा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीको मत पाएर जसपाले पाउने सिटमा लगभग जित निश्चित नै हुन्थ्यो। तर नेकपा एमालेसँग मात्र गठबन्धन गरेर जाँदा पाँच दलीय गठबन्धन भन्दा बढी सिट जसपाले पाए पनि थोरैमा मात्र जित्न सक्ने कतिपयले विश्लेषण गरेका छन्। तर जसपाका प्रवक्ता मनिष सुमनले भने जसपालाई फाइदा भएको दावी गर्छन्। पाँच दलीय गठबन्धनमा भएको भए 11 सिटमा मात्रै गठबन्धनका दलले जसपालाई मत हाल्ने थिए। दर्शक महानुभाव, त्यसैगरी गोर्खा 2 प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गरेकी डा माधवी भट्टले उम्मेदवारी फिर्ता लिएकी छिन्। 23 असोजमा उम्मेदवारी दर्ता गरेपछि उत्पन्न प्राविधिक, व्यावहारिक र परिस्थितिजन्य अवस्थाको समीक्षा गर्दै उम्मेदवारी फिर्ता लिएको उनले जनाएकी छिन्। यसै क्षेत्रबाट सत्ता गठबन्धन दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दिएका छन्। उनले उम्मेदवारी फिर्ता लिए पनि मतदाताको आफूप्रतिको विश्वास र भरोसा टुट्न नदिने बताएकी छिन्। उनले भनेकी छन्, यहाँहरूका फोन कल र सामाजिक सञ्जालमा आएका सन्देशहरूलाई मैले जवाब दिन सकेको छैन। म यहाँहरूलाई पक्कै पनि सम्पर्क गर्नेछु। गोर्खा 2मा काङ्ग्रेसका पार्टी पूर्व सभापतिहरू, केही पूर्व सांसदहरू तथा अन्य विभिन्न तह र तबकामा रहनुभएका व्यक्तिहरूबाट प्राप्त हौसलाले मलाई थप जिम्मेवार बनाएको छ। उनले यस्तो सामिप्य र सहकार्य आगामी दिनमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता जनाएकी छिन्। गोर्खा 2बाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि उम्मेद्वार दिनेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमाले छाडेर रौतहट क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी गराएका प्रभु शाहले केही उम्मेदवारीहरूको नामावली सञ्चारकर्मीलाई पठाउँदै ती आफ्नो समूहका भएको दावी गरेका छन्। तर उनले आफ्ना भनेका धनुषाका दुईजना प्रतिनिधि सभा सदस्यहरूले भने आफूहरू प्रभु शाहको समूहमा नरहेको स्पष्ट पारेका छन्। धनुषाको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका किशोरी शाह र धनुषाको क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी दिएका कृष्णकुमार महतोले आफूहरू प्रभु शाहको समूहमा नरहेको स्पष्ट पारेका हुन्। धनुषाको क्षेत्र नम्बर 1बाट एमाले विद्रोह गरी स्वतन्त्र उम्मेदवारी दिएको भनिएका किशोरी शाहले जनमत पार्टीबाट उम्मेदवारी दर्ता गराएका छन्। धनुषा 1 कका प्रत्यक्ष निर्वाचित निवर्तमान प्रदेश सांसद समेत रहेका शाहलाई एमाले टिकट नदिएपछि विद्रोह गर्दै जनमत पार्टीमा प्रवेश गरेर उम्मेदवारी दिएको उनले बताएका छन्। म प्रभु शाहको उम्मेद्वार होइन, न म उहाँसँगै एमालेबाट विद्रोह गरेको हुँ। म एमाले छाडेर जनमत पार्टीबाट उम्मेद्वार बनेको हुँ, उनले भनेका छन्। त्यस्तै धनुषाको क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी दिएका यस क्षेत्रका चर्चित हास्य कलाकार कृष्ण कुमार महतोले पनि आफू प्रभु शाह समूहमा नरहेको स्पष्ट पारेका छन्। आफ्नो विषयमा प्रभु शाहले गलत प्रचार गरेको भन्दै उनले कुनै सङ्गठन र व्यक्तिको उक्साहटमा नभएर स्वतन्त्र रूपमा उम्मेद्वार दिएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आगामी मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा गुल्मीमा नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धनका लागि जित सहज हुने देखिएको छ। प्रतिनिधि सभाको निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय नेता डा चन्द्र भण्डारी र एमालेका नेता प्रदीप गेवालीबीच प्रतिस्पर्धा हुँदैछ। यसैगरी क्षेत्र नम्बर 2मा समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री र एमाले नेता गोकर्ण विष्टबीच प्रतिस्पर्धा हुँदैछ। प्रदेशसभातर्फ क्षेत्र नम्बर 1 को क नेपाली काङ्ग्रेसका नेता खगेन्द्र कार्की र एमाले चिन्तामणि पाण्डे तथा खमा माओवादी नेता सुदर्शन बरालसँग एमाले नेता सदस्य परशुराम पाण्डेले प्रतिस्पर्धा गर्दैछन्। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा कमा नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठसँग एमाले नेता दिल्लीराज भूषाल तथा प्रदेशसभा खमा माओवादी जिल्ला इन्चार्ज बुद्धि जीसीसँग एमाले नेता दिनेश पन्थीले प्रतिस्पर्धा गर्ने भएका छन्। काङ्ग्रेस नेतृत्वको गठबन्धनको तर्फबाट प्रदेशसभातर्फका उम्मेद्वार श्रेष्ठ, जीसी, बराल र कार्की जिल्लामा राम्रो प्रभाव भएका नेताका रूपमा मानिन्छन्। माओवादी नेता बराल लुम्बिनी प्रदेश अध्यक्ष तथा लुम्बिनी प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री हुन्। बुद्धिसागर जीसी माओवादी केन्द्रका गुल्मी इन्चार्ज हुन्।